प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा केपी ओली र रमेश लेखकलाई विधि प्रक्रिया मिचेर पक्राउ गरेको निष्कर्ष निकालेको छ। शनिबार पार्टी कार्यालय सानेपामा शीर्ष नेताहरूको छलफलपछि धारणा सार्वजनिक गर्दै कांग्रेसले विधिको शासन विपरीत ओली र लेखकलाई पक्राउ गरिएको निष्कर्ष निकालेको हो। एउटै घटना, एउटै प्रतिवेदन र समान सिफारिस हुँदाहुँदै पनि सरकारको व्यवहार चयनात्मक देखिएको कांग्रेस प्रवक्ता देवराज चालिसेले बताउनुभयो। उहाँले हतारमा गरिएको पक्राउ र निर्णयले विधिसम्मत प्रक्रिया उल्लङ्घन भएको भन्दै यसले न्याय प्रक्रियालाई नै कमजोर बनाउने उल्लेख गर्नुभयो। भदौ 23 र 24 दुवै दिनका घटनामा संलग्न व्यक्तिहरूको निष्पक्ष, पारदर्शी र कानुनी प्रक्रिया अनुसार अनुसन्धान र कारबाही हुनुपर्नेमा पार्टीको जोड रहेको उहाँले बताउनुभयो। साथै भाद्र 24 गते भएको आगजन र विध्वंसमा संलग्न सबै पक्ष सार्वजनिक हुनुपर्ने कांग्रेसले जनाएको छ। हतारमा गर्ने यस्तो निर्णयले देशलाई पुनः द्वन्द्व र अस्थिरतातर्फ धकेल्ने खतरा रहेको कांग्रेसको ठहर छ।
भदौको 23 र 24 को घटनाका सन्दर्भमा भदौ 25 गते नै नेपाली कांग्रेसले उच्चस्तरीय आयोग मार्फत 23 गतेको दमन र 24 गतेको विध्वंसको छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरेको थियो भने भदौ 27 गते उपसभापति श्री पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भदौ 23 र 24 गतेका घटनाको छानबिन गरी दोषी देखिएकालाई कारवाहीको दायरामा ल्याउन आग्रह गरेको थियो। नेपाली कांग्रेस प्रारम्भबाट नै भदौ 23 र 24 दुवै दिनको घटनाको निष्पक्ष, कानुन सम्मत र पूर्वाग्रह रहित ढङ्गले छानबिन गरी आवश्यक कानुनी कारवाही गर्नुपर्छ भन्ने पक्षमा अविचलित छ र दृढ छ। निर्वाचन पश्चात यही चैत्र 6 देखि 8 गतेसम्म बसेको नेपाली कांग्रेसको बैठकले 2082 भाद्र 23 र 24 गते भएका घटनाहरूबारे जाँचबुझ गर्न गठित श्री गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगद्वारा बुझाएको जाँचबुझ प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न सरकारसँग माग गर्दै भदौ 23मा भएको राज्य शक्तिको दुरुपयोग तथा भदौ 24 गतेको विध्वंसका घटनामा संलग्न दोषीहरूलाई कानुन बमोजिम कारवाही र पीडितलाई न्याय सुनिश्चित गर्न पुनः आग्रह गरेको थियो। प्रतिवेदन जसरी बाहिर आएको छ त्यो अपारदर्शी छ। अहिलेसम्म पनि सरकारले विधिसम्मत ढङ्गबाट प्रतिवेदन सार्वजनिक गरेको छैन। यद्यपि यसबीचमा सञ्चार माध्यमबाट प्रकाशित भएको प्रतिवेदनका बारेमा आएका प्रतिक्रिया हेर्दा आयोगले भदौ 23का घटनालाई विस्तृत रूपमा हेरेको तर 24का घटनालाई नजरअन्दाज गरेको विषय प्रथम दृष्टिमै विधिको शासन, रुल अफ ल विपरीत र त्रुटिपूर्ण देखिन्छ। प्रतिवेदनमा भाद्र 24का घटनाका सन्दर्भमा छानबिन गर्न नभ्याएको भन्ने कुरा समेत आएको छ। त्यसो हो भने प्रतिवेदन एकपक्षीय छ र अपूर्ण छ। साथै यसले प्रतिवेदनकै बारेमा सर्वोच्च अदालतले गौरीबहादुर कार्कीको निष्पक्षतामा उठाएको प्रश्नलाई समेत बल पुग्न जाने देखिन्छ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले प्रतिवेदन अध्ययनको चरणमा रहेको सम्पूर्ण अध्ययन पूरा गरिसकेपछि आगामी मन्त्रीपरिषद बैठकमा पेश गर्ने र सङ्घीय संसदमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेको परिस्थितिमा चैत्र 13 गतेको मन्त्रीपरिषद बैठकले आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रका हकमा अध्ययन समिति गठन गरी सो बमोजिम गर्ने तर अन्यमा हकमा तत्काल कार्यान्वयन गर्ने भन्ने किसिमको निर्णय गर्नु र हतारमा पक्राउ गर्नुले भाद्र 23 को एउटै घटना, एउटै छानबिन प्रतिवेदन र एकै किसिमको सिफारिसमा पनि सरकारको व्यवहार सेलेक्टिभ, चयनात्मक भयो, सेलेक्टिभ भएको देखिन्छ। सरकारको यस्तो सेलेक्टिभ व्यवहार गलत छ। यसरी कानुनका स्थापित विधि ड्यु प्रोसेस अफ ल पालन नहुनुले अन्ततः न्याय पाउने प्रक्रियालाई नै झन गिजोल्ने देखिन्छ र भदौ 23 र 24 का घटनालाई सरकारले निष्पक्ष छानबिन गरी न्याय निरूपण गर्नुभन्दा घटनामा थप राजनीति गर्न खोजेको देखिन्छ। भदौ 23 र 24 का घटनाका सम्बन्धमा सम्बन्धित व्यक्ति तथा संस्थाहरूको निष्पक्ष, पारदर्शी र विधिसम्मत ढङ्गले अनुसन्धान, अभियोजन लगायत सम्पूर्ण कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नेमा नेपाली कांग्रेस स्पष्ट छ। हामी फेरि पनि प्रश्न गर्न चाहन्छौँ, भदौ 23 गतेका घटनाका सम्बन्ध घटनामा संलग्न सबै सँगै 24 गतेको आगजनी र विध्वंसमा संलग्न को थिए भन्ने पनि जनताले थाहा पाउनुपर्छ। दुवै दिनको घटनामा संलग्न जोसुकै भए पनि कारवाही हुनुपर्छ, त्यसमा हाम्रो साथ रहन्छ। तर त्यो कारवाही उत्तेजना र आवेगमा होइन, आएर होइन, कानुनी प्रक्रिया बमोजिम हुनुपर्छ। यसमा सरकार स्वयं संयमित र परिपक्व नहुँदा हतारमा गरिएको निर्णयले कानुनको शासन कमजोर हुन सक्छ, देश पुनः द्वन्द्व र अस्थिरतातर्फ जान सक्छ। अतः यसतर्फ गम्भीर बन्न सरकारलाई नेपाली कांग्रेस।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।